ᱦᱤᱲᱤᱧᱟ ᱛᱤᱱᱟᱹᱜ ᱥᱚᱝᱥᱠᱟᱨ ᱥᱚᱝᱥᱠᱨᱤᱛᱤ ᱢᱮᱱᱟᱜ ᱱᱚᱣᱟ ᱵᱚᱱ ᱡᱚᱜᱟᱣᱟ ᱥᱮ ᱥᱩᱫᱷᱟᱹᱨ ᱤᱫᱤᱭᱟᱵᱚᱱ ᱛᱤᱱᱟᱹᱜ ᱜᱟᱱᱛᱮ ᱥᱚᱢᱟᱡᱽ ᱨᱮ ᱥᱚᱵᱫᱚ ᱚᱱᱠᱟᱛᱮ ᱵᱮᱱᱟᱣ ᱟᱠᱟᱱᱟ। ᱟᱨ ᱟᱵᱚᱨᱮᱱ ᱢᱟᱞᱟ ᱦᱚᱨᱚᱜ ᱠᱚ ᱞᱟᱹᱜᱤᱫ ᱢᱟᱱᱚᱛ ᱵᱚᱭᱦᱟ ᱟᱫᱚ ᱵᱤᱥᱮᱥ ᱫᱚ ᱱᱚᱣᱟ ᱠᱩᱞᱤ ᱤᱫᱤᱜ ᱠᱟᱱᱟ ᱵᱚᱞᱮ ᱛᱚᱛᱷᱚᱜᱚᱛ ᱯᱨᱚᱢᱟᱬ ᱪᱮᱫ ᱠᱚ ᱢᱮᱱᱟᱜᱼᱟ ᱥᱮ ᱢौखिक ᱯᱨᱚᱢᱟᱬ ᱠᱚ ᱥᱮ ᱱᱚᱣᱟ ᱫᱷᱟᱨᱢᱤᱠ ᱟᱫᱷᱟᱨ ᱛᱮ ᱟᱵᱚᱣᱟᱜ ᱥᱚᱝᱥᱠᱟᱨ ᱥᱚᱝᱥᱠᱨᱤᱛᱤ ᱨᱮ ᱢᱤᱫᱴᱮᱡ ᱞᱟᱹᱭ ᱠᱤᱥᱟᱹ ᱠᱩᱫᱩᱢ ᱨᱮᱱᱟᱜ ᱯᱟᱥᱮᱡ ᱚᱱᱠᱟᱱ ᱠᱟᱛᱷᱟ ᱠᱚᱦᱚᱸ ᱢᱮᱱᱟᱜ, ᱚᱱᱟ ᱠᱟᱛᱷᱟ ᱠᱚᱦᱚᱸ ᱥᱟᱯᱲᱟᱣ ᱠᱟᱛᱮ ᱥᱮ ᱚᱱᱟ ᱠᱟᱛᱷᱟ ᱨᱮᱱᱟᱜ ᱟᱫᱷᱟᱨ
केही सङ्घ संस्था र केही युवाहरूको जागरुक युवाहरूको प्रयासले चाहिँ जो लोप हुँदै गएको जुन सोहराय पर्व, हाम्रो धेरै पर्वमध्ये सन्थाल समाजको चाहिँ त्यो चाहिँ 6 दिनको पर्व अति नै ठुलो, अति नै मतलब सामाजिक स्तरमा र पूजापाठको तरिकाले यो अति नै गहन भएकोले यसको पूजाको तौर तरिकामा जति पनि कुरीतिहरू थिए त्यो कुरीतिलाई हटाउने काम हुँदै आइरहेको छ र त्यसमा केही हदसम्म युवा साथीहरूको सहयोगले त्यो सफल पनि भएको छौँ। र अहिले जस्तो जुन युवाहरूको सहभागिताले जुन आजको कार्यक्रम सफल पनि भएको छ र यसमा टाढा टाढाका सन्थालहरू सहभागी भएका छन्।
जस्तै कि तपाईँहरूले केही
हाम्रो यो सोहराय पर्व 6 दिनको पर्वमा चाहिँ स्थानीय तहमा र राज्य राष्ट्र स्थानीयदेखि राष्ट्रिय तहमा चाहिँ यो 6 दिने बिदा दिनु पर्यो ताकि हाम्रो विद्यार्थीहरूलाई र जुन कर्मचारीहरू छन् सन्थाल कर्मचारीहरू उनीहरूले पनि छुट्टी मनाउन सकुन्, घरमा आफ्नो परिवारसँग आफ्नो समाजसँग चाहिँ सहभागी भएर यो पूजा पाठ राम्ररी गर्न सकुन् र त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। त्यो चाहिँ सरकारले सुन्नुपर्छ र हाम्रो आवाज पनि हो। यसमा चाहिँ सरकारले हामीलाई आर्थिक सहयोगदेखि लिएर यसमा हुने बहुत किसिमको पूजापाठमा हुने सहयोग र विशेष गरेर छुट्टी हामीले पाउनुपर्छ।
अनि।
यो हाम्रो
एकदमै आवश्यक रहेको हुन्छ। र त्यसै गरी
हामी सन्थाल हौँ।
ᱟᱵᱚ ᱠᱚᱨᱮᱱ ᱢᱟᱱᱚᱛ ᱵᱚᱭᱦᱟ ᱛᱟᱠᱚ ᱡᱚᱛᱚ ᱠᱚᱦᱚᱸ ᱱᱮᱦᱚᱨ ᱢᱮᱱᱟᱜᱼᱟ ᱥᱴᱮᱡ ᱛᱟᱞᱟᱨᱮ ᱟᱵᱚᱣᱟᱜ ᱥᱟᱱᱛᱷᱟᱞ ᱟᱹᱨᱤᱪᱟᱹᱞᱤ ᱥᱟᱱᱛᱷᱟᱞ ᱱᱤᱭᱚᱢ ᱟᱨ ᱱᱚᱰᱮ ᱮᱱᱮᱡ ᱠᱚ ᱥᱟᱡ ᱥᱟᱯᱲᱟᱣ ᱠᱟᱛᱮ ᱠᱚ ᱟᱹᱜᱩ ᱠᱟᱜᱼᱟ। ᱢᱤᱫ ᱜᱷᱟᱹᱲᱤ ᱵᱟᱫ ᱱᱚᱣᱟ ᱮᱱᱮᱡ ᱪᱟᱵᱟ ᱞᱮᱱᱠᱷᱟᱡ ᱜᱮ ᱱᱚᱰᱮ ᱮᱞᱟᱣᱩᱱᱥᱟ ᱱᱟᱦᱟᱜ ᱟᱨ ᱱᱚᱣᱟ ᱩᱥᱟᱹᱨᱟ ᱜᱮ ᱮᱱᱮᱡ।
राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा सञ्जाल हो। यो धर्म परिवर्तन गरेर मान्छेलाई दिग्भ्रमित गर्ने र यो राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तर राज्य स्तरबाटै रोकिनुपर्छ। धर्मान्तरण चाहिँ कुनै षड्यन्त्र या जालजेल गरेर या कुनै प्रलोभन देखाएर यदि धर्म परिवर्तन गर्ने कुनै षड्यन्त्र त्यस्तो भइरहेको अवस्थामा चाहिँ सरकारले कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र सामाजिक स्तरमा पनि म आह्वान गर्न चाहन्छु कि धर्म परिवर्तन गर्नु यो अपराध हो, गराउनु अपराध हो। धर्म भनेको चाहिँ शैक्षिक हुँदाहुँदै पनि त्यो हामी आदिवासीहरूको चाहिँ यो चाहिँ लाखौँ वर्ष अगाडिदेखि हामी चाहिँ आफ्नै धर्म संस्कृतिमा बाँच्ने भएकोले यसलाई परिवर्तन गर्ने जुन कुप्रयास दुष्प्रयास भइरहेको छ यो चाहिँ हामी यसको भर्सना गर्छौँ, यो रोकिनुपर्छ र राज्यले पनि यसमा कुनै नीति नियमहरू बनाउनुपर्छ ताकि धर्म परिवर्तन गराउने जुन तत्त्वहरू छन्, सञ्जालहरू छन् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उनीहरूलाई रोक्नुपर्छ, रोकिनुपर्छ। विभिन्न संस्थाहरूको जस्तै सरी धर्मका केही युवाहरू, केही संस्थाहरूको जोरदार पहल छ र अहिले केही हदसम्म रोकिएको छ तर तीव्र रूपमा फैलिन दिएको छैन। र जुन ढाकछोप गरेर झालझेल गरेर धर्म परिवर्तन गराएका अवस्था छ ती मान्छेहरूलाई पनि सम्झाइ बुझाइ गरेर हामीले आफ्नै ठाउँमा सरी धर्ममै उनीहरूलाई फर्काएर ल्याउने हामीले प्रयास गरिरहेछ। केही हदसम्म हामी सफल पनि भएको छौँ त्यसमा।